भरे ठमेल कि के भन्छ त्यसमा आउनु पर्यो।
के सफा गर्नु अरे?
मरेको मान्छे सफा गर्नु।
होइन, एकैछिन जाउँ ल।
उयोहरू काटेर बनाउँदा हुन्छ हौ, त्यसको झन् राम्रो हुन्छ। साँच्ची नै। जय मसीह।
जय मसीह हे भाउजू। ल बढी जाउँ है, सही सही जाउँ।
हुन्छ।
हामी यति नै रहेछौँ, आउनुहुन्छ होला अरू पनि। ल हामी जाँदैछौँ हाम्रो समाधि सरसफाइ। आज हाम्रो गुड फ्राइडे। पहिलाको पालि त म थिइनँ नि, योपालि चाहिँ म पनि समावेश हुन पाएँ सरसफाइमा।
गर्नु न सबै, के हुन्छ, हाम्रो सबै सफा
अस्ते पत्कर बटुल्ने हुन्छ तपाईँ चाहिँ?
अँ हौ, छ्या भिडियो नबनाउ न।
पत्कर चाहिँ बटुल्नु हुँदैन नि, सरसफाइ गर्नुपर्छ नि त। हेर न, कसलाई के को धन्दा, कसलाई के को धन्दा।
केमा भ्लगमा आउँछ कि यो केसमा आउने हो?
हाम्रो नानालाई पत्करकै धन्दा रहेछ, ठिकै हुनुहुन्न।
म यहाँ सफा गर्दै पत्कर पनि फेरि पत्कर मात्रै लिन आएको होइन नि यहाँ।
यो पत्कर आउँछ है भन्नु त माथि हो, काम पनि गर्दै हुन्छ नि होइन?
अनि उता सफा गरेर फालेर उताको
ए तपाईँ हो नि त मेन भ्युवर मेरो।
फेरि मेरै मात्रै न, अरूको पनि बनाउन।
आयो नानाले अझाउनुहुन्छ। ल सरसफाइ हुँदैछ यस्तो तरिकाले।
उनीहरूले रोकेको हो।
बडीहरूले सरसफाइ गर्दै हुन्छ, भाउजूहरूले।
दुर्गे दाईको सासू।
भाउजूको डन्ठा त ल फालिदिनु भएको पो, यहाँ छ भाउजू। अहिले भएन भने यसले पनि गरौँ न म। हजुर।
हाम्रो सोल्टिनीको आमा।
सोल्टिनी आमा त्यो चाहिँ अब सोल्टिनी चिन्नु पर्यो पहिला, आमा चिन्नुभन्दा अगाडि। होइन त्यो चाहिँ सोल्टिनी चिन्नु पर्यो सुरुमा, आमा भन्नु अरे।
सोल्टिनी चाहिँ दुर्गे दाईको साली।
गाउँबाट चाहिनु पहिला आउँदै लानु।
अँ र त दुर्गा दाई,
दुर्गे दाईको साली।
दुर्गा माथि, दुर्गा घिमिरे।
भाउजूको।
हजुर दाउरा त्यो अब त्यहीँको त्यो दाउरा, त्यो दाउरामा यतैको अधिकार लाग्छ।
त्यो दाउरा ऊ यो होइन, यो चाहिँ
ल बिस्तारै सोरौँ है, म पनि काम गर्दैछु यहाँ।
यो चाहिँ हामीले पनि यसो दबाईहरू घरमै बनाउँदा पनि नि त्यो पानीमा मिसायौँ भने यो दबाई पनि हुन्छ अरे, जुन सागसब्जीमा लाउनुको निम्ति।
ल
खुकुरी काट्ने त तर लाग्दैन लाग्नु।
जय मसीह। कता जानुभयो? Why late?
अहिले म आज यस्तै भयो।
Why very very late?
Very very हो।
Much much too much. आयो।
लाउने नि हो कि होइन?
भरे हेरौँ न, तपाईँ हो मेरो मेन भ्युवर, म लगाइहाल्छु नि तपाईँलाई नै
अनि म त फुल सपोर्टमा आउँछु नि।
अगाडि राखेर। अरू
लाग्छ त्यसले।
ल यो त सिमेन्ट पनि भएको छ घोलेर, एकदमै हलुका।
50 केजी भन्दा यत्रोमा त। नाना यो लानु है सर्दा नाना, यो
सिर्जना दुईजनाले बोको।
म पनि छु, म पनि छु यहाँ, म बोक्दैछु, म बोक्दैछु। गाह्रो हुन्छ यहाँ त। ल धमाधम सरसफाइ कार्यक्रम यता तल सरिसकियो, माथिल्लोपट्टिबाट सुरु भएर।
जय मसीह, जय मसीह, जय मसीह।
ल शिलालेख लिएर आउनु पर्ने हामीले चाहिँ पावल दाईको हाम्रो यहाँनिर लाउनु पर्ने।
होइन म किन भएको नि, तपाईँ एक्लै भइहाल्नुहुन्छ नि।
म एक्लै भइहाल्छ नि होइन, दाइले पेल्नु परेन।
दिदा ऊ माथि हुनुहुन्छ क्या धानमा के को हो नि होइन?
हामी जाँदैछौँ शिलालेख। हजुर
कच्चे अँ
कति एलसी भए होइन, एलसी भए हराउँदैन हो, हराए पनि रडको बनिहाल्छ नि एउटा फेरि राम्रो। नानाले फेरि मार्नुहुन्छ है।
रडको पो बन्छ कच्चे।
ईश्वर भाइ आज के छ त आज खबर?
हजुर कपिराइट लाग्दैन नि होइन?
ए हो त, कपिराइट लाग्छ है फेरि, स्ट्राइक आएर फेरि
ल भरे फेरि स्ट्राइक आएर फेरि अस्ति जस्तो ल बन्द यत्रो मेहनतले गरेको भिडियो फेरि।
भन्दा 200 सब्सक्राइबर पुग्नु आँटेको छ।
ओहो लाइभ स्ट्रिममा बस्नु नि
अझै लाइभ स्ट्रिम बसेर 8 सब्सक्राइबर बढेन नि त,
हो र आम्बो।
बढिहाल्छ नि। उता तर रौतहटतिरको हुँदो रहेछ नि, म्याग्दीतिरको
ए हो नजिकको हुँदो रहेछ।
मान्छेहरू आइरहनु भएको थियो। ल हामी चाहिँ यता हाम्रो खेरुवा राइटोल 5 नम्बर शिलालेखको लागि त्यतै हामी आयौँ, शिलालेखको लागि।
हजुर त्यसकै लागि आएको
सुसनले पनि भिडियो हेर्छ होला सायद, पक्कै पनि हेर्छु भने हामी चाहिँ यस्तो काम हुँदैछ हाम्रो चाहिँ।
हेरिहाल्छु नि। पुरै त्यता बसे जस्तो हुँदैन यहाँनिर।
ढुक्क मानौँ हामी यता काम गर्दैछौँ।
ल जय मसीह
जय मसी, जय मसी, जय मसी। त्यसो भए यता हाम्रो दुईजना जय मसी,
ओहो जय मसीह कान्छाहरू।
हाम्रो अपकमिङ वर्सिप लिडरहरू।
मेरो हिजो तपाईँले उता
फ्युचर हाम्रो फ्युचर योद्धाहरू हो। आमा के छ केटा हो,
ल एहे दाइले त नि हानिहाल्छ नि दाइले, माथि होइन हौ, माथिल्लो मात्र हो।
एउटै हो यो दाइ पनि।
यो टाँसेको रहेछ नि त नि।
तपाईँ चाहिँ कहाँ जानुभएको?
म तल गएको ल ए काम गर्नु
मार्नु किन? मरेको मान्छे सफा गर्न,
के सब गर्नु अरे
मरेको मान्छे सफा गर्न।
होइन, एकैछिन जाउँ ल।
हुन्छ हुन्छ, सोलिङ गर्दा अलिक माथि आउँछ होइन? होइन, गर्नु अब निकाल्नु न, हुन्छ हुन्छ हुन्छ। होइन, अलिकति यो मसिनो लाउने होइन।
लु जा भाइ, जा जाऊ सोलुमा जा।
मलाई थाहा छैन।
अनि कस्तो थाहा छैन, के थाहा छैन?
जान।
म त फेरि भरे रातभरि पनि यतै राखिदिन्छु नि।
छिटो जानु जानु। खालि उकेर बसेर गरेर बुझेर।
मेरो त होइन, ज्यादा डढाइदिएछ नि।
ओ सामु माथि पुग्यो, जाऊ नानी जाऊ। टाढा जानु।
त्यही जय मसीह।
लु जाऊ, लु जाऊ, 10 रुपिस, 10 रुपिस मात्र।
यस्तो बोल्नु हुँदैन, छिटो जानु।
हेर्ने।
केही पनि छैन, लु जाऊ।
माटो रहेछ।
होइन, त्यो बनाउँदा हुन्छ, त्यसो गर्दा तल मसला पर्छ क्या।
यता बिरुवा पनि रोपिरहनु भएको छ आज। आँपको बिरुवा ल्याउनु भएको रहेछ, अनि रोपेर चाहिँ यहाँनिर हामीले बार्दैछौँ, बाख्राले नखाओस् भनेर। असारेर काटिवरी गाडेर यता भित्र देख्न सक्नुहुन्छ आँपको बिरुवा यत्रो छ है यहाँ। आज कति गते हो चुचु? 20 गते चैत, 21 गते हो त्यति? 20 गते चैत 20 गते आज हामीले बिरुवा पनि रोपेका छौँ आँपको। कस्तो हुँदो रहेछ, कहिलेसम्ममा यो फल्ने रहेछ है त?
छिटै फल्छ यो, कलमी हो।
ए कलमी हो यो? ए ल रोपेका छौँ, छिटै फलोस् भन्ने हाम्रो चाहना।
यो लाउनुहोस् न।
भाइ।
देबु
भरे ठमेल कि के भन्छ त्यसमा आउनु पर्यो।
चोपाहरू पनि कति छ।
यहाँ आमामा कत्रो बोरा छ उचाल्दै होइन, यतिकै बाँध्नुपर्छ।
सिटी पनि रेडी छ है।
रेडी भयो, रेडी रेडी।
मेरो त नि
अँ भनिरहेछु त।
मेरो फोन त नि तल घरमा यतादेखि फोन गर।
के भनिदेऊ न भाइ, यति नै यति भन्न चाहन्छौ? किन नभन्ने, लजाएर खत्तम। करण भाइ के बोल्छौ कि?
भनिदिन्छ त्यति हो।
म के बोल्नु र, आजको दिन अब आशिषमय गएको छ।
अँ।
अब सबैजना भेला यसो अलिअलि काम गरियो।
काम गरियो है।
अब काम समाप्त सकियो भनौँ न लगभग।
लगभग सकियो तर सकेको छैन। त्यहाँ शिलालेख गार्डन हुनुहुन्छ, प्रार्थना बाँकी छ।
सकेको छैन।
अनि हाम्रो बिरुवा पनि रोपियो। अनि अब हामी फेरि 3 बजीमा जान्छौँ। 3 बजे।
3 बजे कहाँ जानुपर्ने?
माथि सुकेचोरी, सुकेचोरी 3 बजी छ नि।
ए नकाट्दा पनि हुने रहेछ क्या, उता रहेछ अर्कोमा।
यसलाई त अलिकति बार्नुपर्छ नि त, फेरि बाख्राले एकैछिनमा।
बेसरी बाख्रा छ नि।
अँ, त्यो त्यस्तै भाटा लाएर एक दिन बाँसले बारिराख्दा हुन्छ नि यहाँ पनि।
एकछिन
काट्नु पर्ने थियो, उखेलेर उखेल्नु पर्ने थियो, काट्नु।
हामीले आज गुड फ्राइडेको अवसरमा हामीलाई शरीरमा छोडेर जानुहुने हाम्रा प्रियजनहरूको समाधि स्थललाई सरसफाइ गर्ने कार्यलाई हामीले पुरा गरेका छौँ। र जति पनि हामी ग्लोरियस मण्डली परिवार, छिमेकी मण्डली परिवार र आफन्तहरू भेला भएका छौँ। अनि हामी यतिखेर एउटा प्रार्थना गर्न लागेका छौँ। अनि अहिले भर्खरै हामीले देखेका छौँ भाइ पावल राईलाई परमेश्वरले आफ्नो समयमा अनन्तको घरमा उहाँले लिएर जानुभयो। अनि उहाँको छोडिएको पार्थिव शरीरलाई यहाँ दफन गरिएको उहाँको स्थानमा हामी सहभागी भएका छौँ। र लगभग अब एक हप्ता रहेछ एक वर्ष हुनको लागि। हामी एक हप्ता अगाडि आज एउटा उहाँको सम्झनामा यो शिलालेख राख्ने काम भएको छ। अनि यो बाइबलीय आधारमा नै हामीले गरिराखेका छौँ। किनभने वचनमा पनि हामी पाउँछौँ सम्झनाको ढुङ्गाहरू राख्ने एकदमै पुरानो करारमा प्रचलन थियो, जसलाई परमप्रभु परमेश्वरले नै भन्नुभयो कि सम्झनाको निम्ति ढुङ्गाहरू राख, ताकि आउँदो पुस्ताहरूले त्यो कुराहरूलाई याद गरून्, सम्झना गरून् भनिकन परमेश्वरले वचनमा भन्नुभएको कारणले गर्दाखेरि म एउटा खण्ड पढ्न चाहन्छु अनि हामी प्रार्थना पनि गर्नेछौँ। वचनमा यसो भन्नुभयो, यो चाहिँ परमप्रभु परमेश्वरले इजरायली जातिलाई मिश्र देशबाट कनान देशमा लानको लागि उहाँले यात्रामा निकाल्दै गर्दाखेरि दुईवटा पुस्ताको समय बितेको छ। अनि पहिलो पुस्ताको मानिसहरू चाहिँ खासमा प्रतिज्ञाको भूमि पुगेनन्। उनीहरूको कमी कमजोरीले गर्दा, उनीहरूको सारा दिनचर्या, उनीहरूको जीवनशैलीले गर्दाखेरि उनीहरू त्यही पारानको भूमिमा, त्यही सिनैको उजाड भूमिमा, थुप्रै मरुभूमिमा उनीहरूले जीवन समाप्त गरे। परमेश्वरको योजना चाहिँ उनीहरूलाई पुर्याउनै थियो, तर उनीहरूको आफ्नो व्यक्तिगत घटी कमीले गर्दाखेरि उनीहरू पुगेनन्। अनि दोस्रो पुस्ताको मानिस यहोशू, कालेबहरूको समयमा उनीहरूले पुगे। अनि त्यहाँ पुग्नको लागि उनीहरूलाई परमेश्वरले गर्नुभएको योजना अनुसार यहोशूलाई परमेश्वरले के भन्नुभयो भने, तिमीहरूको पुर्खाहरूको सम्झनामा चाहिँ तिमीहरूले ढुङ्गा ल्याएर गाड, ढुङ्गा राख, त्यो चाहिँ सम्झनाको निम्ति ढुङ्गाहरू हुनेछ भनिकन परमेश्वरले यहोशूलाई अह्राउनु भयो। म यहोशूको पत्रबाट यसो भनेको हामी पाउँदछौँ। सबै मानिसहरू पार तरिसकेपछि तब परमप्रभुले यहोशूलाई भन्नुभयो, तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बिचमा पुजारीहरूको खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गा लिई तिनीहरूको साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यहीँ राखिदेऊ। तिमीहरूको बिचमा यो एक चिनो रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिनीहरूलाई यसो भन्नु, परमप्रभुको करारको सन्दुकको सामु यर्दन नदीको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। ती ढुङ्गाहरू इजरायलको निम्ति सदाको स्मारकको रूपमा रहनेछन्। आमेन। एउटा स्मारकको रूपमा यो स्तम्भ शिलालेख आज हामीले भाइ पावलको सम्झनामा हामी राखेका छौँ। अनि परमेश्वरले यो घटनामा हेर्दै गर्दाखेरि जहाँ डेरा हालेर बस्छौ त्यहीँ त्यो सम्झनाको ढुङ्गा चाहिँ राखिदेऊ भनिकन भन्नुभएको थियो। अनि एउटा पार्थिव शरीरको डेरा चाहिँ यो घर भाइको लागि हामीले यो ठाउँमा बनायौँ, होइन? आजभन्दा लगभग लगभग 1 वर्ष अगाडि 81 साल 12 महिना 27 गतेको दिन हामीले यो भूमिमा भाइको पार्थिव शरीरलाई डेरा बनायौँ। अनि यो चाहिँ हाम्रो पार्थिव शरीर बस्ने डेराको हामीले यो एउटा यहाँ बनाइराखेका छौँ। यो धेरै हामीलाई छोडेर गएका हाम्रा परिवारहरूको डेरा बनाइराखेको छ। यो भौतिक शरीरको डेरा, माटोको शरीरको डेरा एक दिन हाम्रो आत्मिक शरीरमा उहाँले लिएर जानुहुन्छ र शरीर चाहिँ माटोमै छोडिनु पर्ने भएको कारण यो डेरा यहाँ बनाउँदै गर्दाखेरि आज उहाँको परिवारले पनि, आफन्तले पनि, उहाँको जति पनि घरानाले उहाँको पार्थिव शरीर डेरा बनाएको यो ठाउँमा उहाँले एउटा सम्झनाको लागि, उहाँको पुस्ताको लागि हामीले हेऱ्यौँ कि भविष्यमा छोराछोरीहरूले एउटा सम्झना राखोस्, सम्झना गरोस्। यो ढुङ्गा किन राखियो भन्दाखेरि आफ्नो पुर्खाहरूको याद आओस्, सम्झना आओस् कि यो भइराखेको रहेछ हाम्रो घरमा भन्ने एउटा विवरणलाई उहाँहरूले तयार गर्नुभइकन आज यो पार्थिव शरीर राखिएको, यो डेरा राखिएको ठाउँमा उहाँहरूले यो शिलालेख तयार गरेर राख्नुभएको छ। अनि एउटा चिनो है, यो चाहिँ एउटा चिनो पुस्ताको लागि, आउने भविष्यमा पुस्ताको लागि एउटा छोराछोरीले सोध्छन् आफ्नो पुर्खाहरू के भयो, कसो भयो, किन भयो, कता भयो, कहाँ छन् भनेर सोधीखोजी गर्दाखेरि त्यो सम्झनाको लागि स्मारक बन्ने ठाउँ आज यहाँ तय भएको छ। अनि हाम्रो एउटा आशा विश्वास यही हो कि भाइ पावललाई हामीले शरीरमा बिदा गरे तापनि हाम्रो विश्वास चाहिँ हामी आत्मिक शरीरमा, हामी आत्मिक रूपमा स्वर्गमा उहाँसँग भेट हुन्छौँ। तर उहाँलाई शरीरमा छोडेर उहाँको सम्झना आउनुपर्छ, याद आउनुपर्छ, पुस्ताहरूले सम्झाउनुपर्छ घरानाका सदस्यहरू भन्ने एउटा चिनोको लागि यो लेखेको छ। यहाँ थुप्रै उहाँको विवरण लेखिएको छ, उहाँको जन्म, उहाँको शरीरको विश्रामको, अनि उहाँ कहाँ जन्मनुभयो, कहाँ बस्नुहुन्थ्यो, उहाँको परिवार को को हुनुहुन्थ्यो भन्ने कुरा सबै छ है। अनि यो चाहिँ एउटा सम्झनाको लागि स्मारकको रूपमा आज हामीले तयार गरेका छौँ। अनि म परिवारलाई यही उत्साह दिन चाहन्छु, तपाईँले जे कुरा गर्नुभएको छ त्यो एकदम सही छ। पुस्ताहरूको लागि तपाईँले एउटा सम्झनाको लागि चिनो राख्नुभएको छ। बुहारीलाई पनि म यही उत्साह दिन चाहन्छु है, दुःख नगर्नुहोस्। आउनु समयमा सन्तानको लागि एउटा राम्रो काम यहाँ परिवारबाट भएको छ। अनि परमेश्वरले आउने दिनमा भाइ पावलको सम्झनाहरू हराउन दिनुहुने छैन, यादहरू टाढा हुन दिनुहुने छैन। यो स्मारकलाई हेर्दै गर्दा, यो स्तम्भलाई हेर्दै गर्दाखेरि पनि भाइ पावलको जीवनको कतिपय घडीहरू ताजा हुनेछन् भनिकन पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। र हामी यो अन्तिम प्रार्थना गर्छौँ आजको यो सरसफाइको लागि। यो पछाडि परिवारले खाजाहरू यसो ल्याउनु भएको छ, हामी खाजा पनि लिनेछौँ। अनि हाम्रो यहाँ हेमा नानाको बाबा आमालाई पनि पर उहाँहरूको बारीमा राखिएको छ, हामी त्यतातिर पनि प्रस्थान गर्नेछौँ। कतिजना भ्याउनुहुन्न भने तपाईँहरू फर्किन सक्नुहुन्छ। त्यहाँ म अघि हेर्दै आउँदै थिएँ, त्यहाँ चाहिँ धेरै काम छैन, त्यो चाहिँ धेरै ठाउँ पनि छैन, ठिक्क ठाउँमा राख्नु भएको छ, सफा छ। र पनि हामी गएर उहाँहरूको त्यो वरपर सरसफाइ गर्नेछौँ। ल आउनुहोस्, हामी प्रार्थना गरौँ।
सबै मिलेर बस्नु, जानु सबै। म त्यहाँबाट पनि खिच्छु।
उसले खिचिदिन्छ।
म खिचिदिन्छु।
दादालाई देऊ न।
भाइलाई।
नहलाउनु न। हस्। खिचिसकेपछि चाहिँ नहलाउनु है।
भाइ हुनु मनपर्छ।
ल चुचु आउनु, जानु न चुचु पनि जानु न सबैजना। अलिकति उतापट्टि मिलेर, उता मिलेर बस्दा चाहिँ हुन्छ।
अटिन्छ?
अटिरहेको छ अट्नु चाहिँ, अलिकति मिलेर अलिक बस्नु अलिकति बडाहरू। फोटो खिच्न आँटेको छौँ हामी चाहिँ।
दुईजना यता आउनु, त्यहाँ अट्दैन।
अलिकति चुच्चो भयो।
यता आउनु। हो, लु, अट्ने मान्छे यता आउने क्या अगाडि।
अलिकति, अलिकति, अलिक नजिक नजिक भएर बस्नु है। ल, भएको अब चाहिँ भएको नै। ल, हाम्रो समाधि सरसफाइ समाप्त भएको घोषणा गर्दछौँ। यता खाजासाजा बाँड्दै हुनुहुन्छ उहाँले। खाजासाजा खायौँ हजुर। ल, ल है, अब सके हिसाब। ईश्वर भाइ, के गर्दैछौ हौ? हो, खाजा पो खाँदैछौ? ए, खोइ मलाई चाहिँ नि। ए, हातमा पो रहेछ मेरो त। आयो। ल है त, आजको हाम्रो शुक्रबार गुड फ्राइडेको दिन समाधि सरसफाइको कार्यक्रम थियो। अनि हामीले देख्न सक्नुहुन्छ, पुरा क्लिन गरेको छौँ। उता तल बिरुवा सिरुवा रोपेर, हाम्रो शिलालेखलाई गाडेर सोरसार। अनि यता हाम्रो आन्टीहरू हुनुहुन्छ, हाम्रो नानाहरू।
हजुर,
ल, भाइजी, भाइजी। यता सोत्तर। आन्टी, नाना आन्टी। यता सोत्तर पनि पार्नुभएको छ यत्रो। ल। यता पनि खाइसक्यो, यता मेरो पनि यता छ। यता दिन्छु। ल है त, हुन्छ। आजको हाम्रो समाधि सरसफाइ समाप्त भएको घोषणा गर्दछौँ। हुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ, सबैलाई धेरै धेरै सम्झना अनि धेरै धेरै माया छ देश विदेशमा रहनुहुने हाम्रो मण्डली परिवार तथा दाजुभाइ दिदीबहिनीहरूमा। अनि यस्तै भयो आजको हाम्रो सरसफाइ। हुन्छ, सम्पूर्णलाई जय मसीह, बाई बाई।